यस भिडियोमा रहेर मैले राउन्ड रोबिन सिपियु सेड्युलिङ एल्गोरिथमले कसरी काम गर्छ हैन, यसको इक्जाम्पल सहित बुझाउने कोसिस गर्नेछु। जस्तो यो राउन्ड रोबिन सिपियु सेड्युलिङ एल्गोरिथम भनेको चाहिँ यो प्रिएम्प्टिभ सेड्युलिङ एल्गोरिथम है त। यसले चाहिँ के छ भने प्रोसेसलाई प्रिएम्प्टिभ, सिपियुलाई प्रिएम्प्ट गरेर चाहिँ के छ अर्को प्रोसेसलाई पनि सिपियु दिने काम गर्छ हैन। अनि प्रत्येक प्रोसेसलाई एउटा लिमिट टाइम क्वान्टमको आधारमा चाहिँ के छ भन्दा सिपियु दिइन्छ यसमा हैन। जब टाइम क्वान्टम सकिन्छ तब चाहिँ त्यो प्रोसेस फेरि के हुन्छ, रेडी क्युमा जान्छ, फेरि चाहिँ यसलाई चाहिँ रेडी क्युमा चाहिँ पठाउने काम हुन्छ। यस किसिमले चाहिँ के छ भने राउन्ड रोबिनमा काम हुन्छ। अब फेरि एकपटक मैले भन्छु, राम्रोसँग बुझ्नुहोस् है त। जस्तो के छ भने प्रिएम्प्टिभमा काम हुने भयो हैन, अनि यसमा चाहिँ एउटा सीमित टाइम स्लाइसको लागि मात्रै दिइने भयो। र अर्को कुरा चाहिँ के छ भने सीमित टाइम स्लाइस सकिसकेपछि त्यसलाई फेरि के गर्ने भयो, रेडी कन्डिसनमै, रेडी स्टेटमै पठाइने भयो। यस किसिमले चाहिँ यसमा काम हुन्छ। अब यसलाई इक्जाम्पलबाट बुझौँ हैन। जस्तो कि मानौ के छ भन्दा यस इक्जाम्पलमा चाहिँ मैले total time slice 2 time स्लाइसमा चाहिँ यसलाई इक्जाम्पलमा एक्सप्लेन गर्छु है त। जस्तो के छ भने यहाँनिर हाम्रो यो डायग्राममा देख्न सक्छौँ हैन, हाम्रो यो इक्जाम्पलमा देख्न सक्छौँ हाम्रो कतिवटा प्रोसेस छ, टोटल 3वटा प्रोसेस छ, P1, P2 and P3 छ हैन। अब प्रोसेस 1 को अराइभल टाइम कति छ, 0 छ। अनि 0 अराइभल टाइम भइसकेपछि 0मा अरू कुनै प्रोसेस आयो र यहाँ आएन नि त। त्यसैले अब के गर्नु पर्यो, 2 टाइम क्वान्टमको लागि नसोचिकन कसलाई चलाउनु पर्यो, प्रोसेस 1लाई चलाउनु पर्यो। प्रोसेस 1लाई 2 टाइम क्वान्टमको लागि चलाइसकेपछि अब प्रोसेस 1 को चाहिँ भयो, प्रोसेस 1 को चाहिँ टोटल अब हामीले 5मा 2 टाइम क्वान्टम चलाइयो भनेपछि अब 3 टाइम क्वान्टम चाहिँ अझै बाँकी रहने भयो यसमा हैन। अब बाँकी रहेपछि अब चाहिँ 2 टाइम छ हैन। अब 2मा त अब हाम्रो के छ टाइम 2 पुग्यो। अब टाइम 2 युनिटमा कुन कुन अभाइलेबल छ, 1 पनि अभाइलेबल छ, 2 पनि, प्रोसेस 2 पनि अभाइलेबल छ, प्रोसेस 3 पनि अभाइलेबल छ। अब यो भइसकेपछि अब हामीले कुन प्रोसेस लग्ने त, अब सबैभन्दा सुरुमा के कसलाई लगाउँ, प्रोसेस 2लाई लगिन्छ है त। अब प्रोसेस 2लाई लगिसकेपछि यसलाई पनि के गर्ने, 2 टाइम क्वान्टमसम्मको लागि चलाइदिने है त। 2 टाइम क्वान्टम भनेपछि अब कति समयसम्म चल्ने भयो, P2 पनि 2 टाइम क्वान्टम भनेपछि 2 युनिट चल्ने भयो एक्स्ट्रा। 2 युनिट चलेपछि बाँकी कति बच्ने भयो, 2 त यसको अझै पनि बाँकी नै बच्ने भयो हैन। 2 4 सम्म पुग्यो हैन। अब टाइम स्लाइस के छ, 2 मात्रै छ। अब फेरि के छ भने हाम्रो अब यसपछि चाहिँ हाम्रो अब कतिमा पुग्यो यो टाइम चाहिँ 4मा पुगेको छ। 4मा पुग्दा हाम्रो तीनवटै प्रोसेसरहरू रेडी अवस्थामा छन् हैन। अब त्यस कारणले चाहिँ P3लाई दिइन्छ। अब टाइम P3लाई दिइसकेपछि P3ले पनि कति टाइम पाउँछ, 2 टाइम क्वान्टम चाहिँ P3ले पनि टाइम पाउँछ। टाइम P3ले पनि 2 टाइम चाहिँ पायो हैन, टाइम क्वान्टम चाहिँ 2 स्लाइस चाहिँ 2 मिली सेकेन्ड चाहिँ टाइम पायो हैन। 2 मिली सेकेन्ड टाइम पाइसकेपछि अब के भयो, यो त कम्प्लिट नै भयो हैन। कम्प्लिट भयो, 2 हुनुपर्ने थियो, 2 भयो भनेपछि प्रोसेस 3 को त काम सकियो। 6 टाइममा पुग्दाखेरि, 6 युनिट टाइममा पुग्दा, 6 मिली सेकेन्ड टाइममा पुग्दा चाहिँ प्रोसेस 3 को काम त सकियो। अब हाम्रो बाँकी रहेको चाहिँ के छ, प्रोसेस 1 को पनि 3 युनिट टाइम काम गर्न बाँकी छ, अनि प्रोसेस 2 को पनि 2 युनिट टाइम चाहिँ प्रोसेस 1 को 2 युनिट टाइम काम गर्न, 3 युनिट टाइम काम गर्न बाँकी छ भने प्रोसेस 2 को चाहिँ हाम्रो कति छ, 2 युनिट टाइम काम गर्न बाँकी छ। यसको त 2मा 2 सकियो हैन, बाँकी भनेको 2मा 2 सकिसकेपछि 0 बाँकी रह्यो। अब यसमध्ये चाहिँ अब यहाँ हामीले के गर्ने भन्दा प्रोसेस 1लाई चलाइयो। कति टाइम क्वान्टम मात्रै 2 टाइम क्वान्टम चलाउने हो। 2 टाइम क्वान्टम चलाएपछि 3 बाँकी थियो हाम्रो, 3मा अझै 2 टाइम क्वान्टम चलिसकेपछि कति भयो, बाँकी रह्यो अझै 1 टाइम क्वान्टम चाहिँ काम गर्न बाँकी छ, अझै टाइम चाहिँ 1 मिली सेकेन्ड काम गर्न बाँकी छ हाम्रो। अब 1 मिली सेकेन्ड काम गर्न बाँकी छँदाखेरि अब के भयो, हाम्रो कम्प्लिसन, हाम्रो टाइम चाहिँ कति छ, 8मा पुगिरहेछ हैन। टाइम चाहिँ अहिले कति छ, 8मा पुगिरहेछ। 8मा पुग्दै गर्दा हाम्रो अब प्रोसेस 2लाई फेरि टाइम 2 टाइम चलाइदियो। 2 टाइम चलाइसकेपछि अब यो प्रोसेस के भयो, सकियो, यसको पनि काम सकियो। अब सकिसकेपछि अब बाँकी रह्यो एउटा मात्रै प्रोसेस हैन। अब 10बाट 11 सम्म चाहिँ कसलाई चलाइयो, प्रोसेस 1लाई चलाइयो हैन। यसको पनि के भयो, काम सकियो हैन। यस किसिमले चाहिँ के छ भने हाम्रो सिपियुको सबै प्रोसेस जुन जुन प्रोसेस थियो तीनवटा सबैको चाहिँ के भयो, प्रोसेसको काम सकियो। यसरी चाहिँ के छ भने राउन्ड रोबिन सिपियु सेड्युलिङ एल्गोरिथममा काम हुन्छ। यो जहिले पनि प्रिएम्प्टिभ सेड्युलिङ एल्गोरिथममा काम हुन्छ। यसमा चाहिँ के छ भने एकपटक आइसकेको प्रोसेसलाई फेरि के गरिन्छ, रेडी कन्डिसनमा पठाइन्छ, रेडी स्टेटमा चाहिँ पठाउने काम हुन्छ। यसरी चाहिँ के छ भने राउन्ड रोबिन सिपियु एल्गोरिथममा काम हुन्छ। यो बिचको चाहिँ के छ भने यो कलम चाहिँ मैले मात्रै बुझाउनको लागि मात्रै बनाएको होइन।
यसरी चाहिँ हाम्रो प्रोसेस टू टाइम क्वान्टम चाहिँ खतम भएर चाहिँ हाम्रो प्रोसेस सकिन्छ भनेर बताउनको लागि बनाएँ। अब यसको आधारमा हामीले अब के गर्न सक्छौँ भने कम्प्लिसन टाइम त हाम्रो डाइरेक्ट यहाँबाट अब हाम्रो P1 कहाँनिर पुग्दा कम्प्लिट भएको छ चेक गरौँ। P1 यहाँनिर पुग्दा कम्प्लिट भएको छ, 11 भयो। अब P2 चाहिँ कहाँनिर पुग्दा कम्प्लिट भएको छ, P2 यहाँनिर पुग्दा लास्ट पटक यहाँनिर छ, 10मा कम्प्लिट भएको छ। अनि हाम्रो P3 छ कतिमा पुग्दा कम्प्लिट भएको छ, यहाँनिर यहाँभन्दा अगाडि छ र छैन नि त होइन र, त्यस कारणले 6मा पुग्दा कम्प्लिट भएको छ। कम्प्लिसन टाइम आइसकेपछि अब टर्न अराउन्ड टाइम निकाल्नको लागि त सजिलो भयो। हाम्रो टर्न अराउन्ड टाइमको फर्मुला के छ, completion time minus arrival time. अब 11 टाइम युनिटमा चाहिँ के छ, कम्प्लिट भयो। यो कति बेला आएको थियो त, 0मा आएको थियो भनेपछि यसले टोटल कति टाइम खर्च गर्नु पर्यो, 11 टाइम खर्च गर्नु पर्यो। यो चाहिँ के छ भने 10मा कम्प्लिट भएको छ, 10मा कम्प्लिट भइसकेपछि कतिमा आएको थियो, 1मा आएको थियो भनेपछि 9 टाइम युनिट यसले चाहिँ खर्च गर्नु पर्यो। र P3 चाहिँ के छ, 6मा चाहिँ हाम्रो कम्प्लिट भयो, आएको कतिमा थियो, 2मा थियो भनेपछि यसले 4 युनिट टाइम चाहिँ टोटल खर्च गर्नु पर्यो। अब यसमा चाहिँ हामीले देख्न सक्छौँ वेटिङ टाइम कसरी निकाल्ने त, अब कति टाइम खर्च गर्यो र त्यो बाहेक कति टाइम वास्तवमा सिपियुमा लागेको अथवा ब्रस टाइम कति हो त होइन, turn around time minus burst time गरेर चाहिँ यसलाई निकाल्न सकिन्छ। जस्तो 11 भयो यसको टोटल टाइम प्रोसेस 1को के छ भने टोटल टर्न अराउन्ड टाइम कति भयो, 11 लगायो, त्यसमा त सिपियुमा खर्च गरेको त 5 युनिट मात्रै टाइम भयो होइन, त्यस कारणले यसको चाहिँ कति भयो, यो 6 चाहिँ हाम्रो के भयो, वेटिङ टाइम चाहिँ 6 टाइम चाहिँ वेट गर्नु पर्यो यसले है। अब प्रोसेस 2ले चाहिँ यस्तै गरेर 9 के भयो, यसको कम्प्लिसन टाइम भयो, टर्न अराउन्ड टाइम भयो भने 4 टाइम चाहिँ यसले सिपियुमा युज गरेको टाइम भयो, बाँकी 5 युनिट टाइम चाहिँ यसले के गर्नु पर्यो, वेट गर्नु पर्यो। यस्तै प्रोसेस 3ले पनि के छ भने 4 हाम्रो के छ भने टर्न अराउन्ड टाइम भयो, 2 युनिट सिपियुमा खर्च गरेको हो, बाँकी रहेको 2 युनिट चाहिँ के गर्नु पर्यो, यसले पनि वेट गर्नु परेको थियो। यसरी चाहिँ के छ भने राउन्ड रोबिन सिपियु सेड्युलिङ एल्गोरिथमले काम गर्छ होइन। यो सँगै अन्य सिपियु सेड्युलिङ एल्गोरिथमको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र आएको भिडियोहरू हेर्दै गर्नु होला। Okay, thanks for watching.